नमस्कार साथीहरू, भोलि अर्थात् 2081 पौष 25 गते एमएड, एमएसएसडी तथा एमए को इन्ट्रान्स रजिस्ट्रेसन का लागि टियुद्वारा तोकिएको अन्तिम म्याद नजिकै गर्दा धेरै साथीहरूले केही समस्याहरू भोगिराख्नु भएको हुनाले उक्त समस्यालाई के कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा धेरै साथीहरूले अघिल्लो भिडियोहरूमा कमेन्ट बक्समा कमेन्ट गरिराख्नु भएको छ र धेरै साथीहरूलाई पेमेन्टमा समस्या देखिएको छ। पेमेन्ट गर्दा गर्दै कतिपयको कोड नआउने र कतिपयको कोड आइसकेपछि कन्फर्म गरिसकेपछि रजिस्ट्रेसन प्रोसेस गर्दा इन्भ्यालिड देखाउने समस्या पनि देखिएको छ। यो जति पनि टेक्निकल इररहरू देखिएको छ तपाईँले भर्ने क्रममा केयरफुल्ली भर्नुहोला, ध्यान दिनुहोला। पेमेन्ट गरिसकेपछि रजिस्ट्रेसनको क्रममा कोडले काम गरेन अथवा इन्भ्यालिड देखायो भने तपाईँले राखेको डिटेलहरू फेरि पनि राख्दाखेरि त्यो सही राख्नु भएको छैन छ कि छैन त्यो डिटेल यहाँले चेक गरेर मात्रै प्रोसेस अगाडि बढाउनु होला। यदि टेक्निकल समस्या नै देखियो, तपाईँले पेमेन्ट गरिसक्नु भएको छ र तपाईँले सबै कुराहरू सही राख्दा राख्दै पनि त्यहाँ समस्या देखियो, इन्भ्यालिड भन्दैछ भने यहाँनिर जुन exam.admin@foe.tu.edu.np भन्ने छ, यहाँनिर टेक्निकल समस्या समाधानका लागि यो इमेल राखिएको छ। यो इमेल ठेगानामा तपाईँले कस्तो खालको टेक्निकल समस्या भोगिराख्नु भएको छ यो एजुकेसन फ्याकल्टीका क्यान्डिडेटहरूले यो इमेल आइडीमा आफूले भोगेको समस्या, टेक्निकल समस्या अथवा प्राविधिक त्रुटि के छ, समस्या के छ त्यो कुरा उल्लेख गरेर यसमा इमेल गर्नुहोला र सँगै रहेको पेमेन्ट भाउचरको स्लिप पनि अट्याच गर्नुहोला अथवा नागरिकता विवरणहरू, नागरिकताको अगाडि पछाडिको भाग पनि अपलोड गरेर पठाउनुहोला र समस्या समाधानका लागि रिक्वेस्ट गर्नुहोला। यो एजुकेसन डिपार्टमेन्टको हकमा अथवा एजुकेसन फ्याकल्टीमा फर्म भर्ने, इन्ट्रान्स फर्म भर्ने क्यान्डिडेटहरूले यो इमेल मार्फत आफ्नो समस्या समाधानका लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ भने अब यससँगै एजुकेसन फ्याकल्टीकै एउटा अर्को केही साथीहरूले समस्या दर्शाउनु भएको छ। अनलाइन मार्फत सबै कुराहरू डिटेलहरू भरेर सबमिट गरिसकेपछि कन्फर्मेसन पेज डाउनलोड गर्न बिर्सेको र त्यो कसरी डाउनलोड गर्ने होला अथवा फेरि त्यो साइटमा कसरी भिजिट गर्ने होला भन्ने कुरा कमेन्ट बक्समा सोध्नु भएको छ। त्यसका लागि यहाँनिर check your status print admit card भन्ने जुन छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेपछि तपाईँले जुन एप्लाई गर्ने क्रममा जति पनि छ यो खाली ठाउँ भर्नु भएको थियो, जस्तै यहाँनिर लेभल तपाईँले मास्टर चुज गर्नुभयो होला, त्यसपछि प्रोग्राम तपाईँको सब्जेक्ट कुन हो त्यो चुज गर्नुभयो होला, त्यसपछि contact number, date of birth Bikram सम्वतमा यहाँनिर, त्यसपछि भाउचर नम्बर यो राखेर भाउचर नम्बर तपाईँको ई सेवाको स्टेटमेन्टमा यहाँले फेरि पनि हेर्न सक्नुहुनेछ। ई सेवाको स्टेटमेन्टमा 1500 तपाईँले तिर्नु भएको त्यो स्टेटमेन्टमा प्रोडक्ट आइडी भन्ने हुन्छ, त्यहाँनिर भाउचर नम्बर देखिनेछ प्रोडक्ट आइडीमा। त्यो भाउचर नम्बर यहाँनिर जस्ताको त्यस्तै राखेर सर्च यो स्ट्याटसमा जानु होला। त्यहाँ गइसकेपछि कन्फर्मेसन पेज देखिनेछ र दायाँपट्टि डाउनलोड अप्सनमा गएर कन्फर्मेसन पेज डाउनलोड गरेर राख्नु होला। र एडमिट कार्ड डाउनलोड गर्दाखेरि पनि प्रोसेस यही नै हो, यो कुरा यहाँले ध्यान दिनुहोला। अब एजुकेसन फ्याकल्टीको यो कुरा गरिसकेपछि अब ह्युमेनिटीतर्फ एमएका विद्यार्थीहरू एमएको विभिन्न सब्जेक्टहरूमा इन्ट्रान्सका लागि आवेदन पेश गर्ने अथवा गरेकाहरूले केही प्राविधिक समस्या भोगिराख्नु भएको छ भने यहाँ सहयोगका लागि यो नम्बरमा सम्पर्क गर्नुहोस् भन्ने छ। यहाँ उल्लेख गरेको यो ल्यान्डलाइनको नम्बर यहाँले अफिस खुला भएको समयमा अथवा भोलि सम्पर्क गर्न सक्नुहुनेछ। कुनै एउटामा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। केही त्रुटि देखियो, केही समस्या देखियो, तपाईँले समस्या झेलिराख्नु भएको छ भने एकपटक सम्पर्क गरेर समस्या समाधान गर्नुहोला। र त्यहाँबाट पनि केही समस्या समाधान निस्केन भने तपाईँले यसै भिडियोको डिस्क्रिप्सनमा कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। मैले सके जतिको सहयोग म तपाईँहरूलाई गर्नेछु। फोन सम्पर्क हुन सकेन अथवा केही गरी फोन उठेन भने यहाँले तलपट्टि दायाँपट्टि support@tufohss.edu.np मा इमेल गर्न सक्नुहुनेछ। मैले अघि भने जस्तै के समस्या भएको, प्राविधिक समस्या, यो नम्बरहरूमा यहाँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र भएन भने इमेल पनि गर्न सक्नुहुनेछ। र बाँकी कुराहरू के कमेन्ट बक्समा उल्लेख गर्नुपर्ने कुराहरू कमेन्ट बक्समा गर्नुहोला र मैले सकेको रिप्लाई गर्नेछु। र अनलाइन मार्फत एप्लाई कसरी गर्ने, ह्युमेनिटी र एजुकेसन फ्याकल्टी दुइटै फ्याकल्टीको लागि छुट्टा छुट्टै भिडियोहरू यहाँले यसै भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क मार्फत हेर्न सक्नुहुनेछ। र अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।